जब म दुनियाँका कुनै पनि राज्यहरू निर्माण प्रक्रियाको इतिहास हेर्छु, ती प्रत्येक राज्यहरूको निर्माण खुनमाथि भएको हुन्छ, लासमाथि भएको हुन्छ, जघन्य हत्याहरूको माथि भएको हुन्छ, सयौं सयौं जीवनहरूको अस्तित्वलाई नामेट बनाएर निर्मित भएको हुन्छ दुनियाँको कुनै पनि राज्य। तब म भन्छु, यो राज्य एक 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 मरघट मरघट मरघट, यो राज्य एक जियान जियान हो। तथापि विद्वानहरूले भनेका छन्, विद्वानहरूमा पनि अरस्तुले भनेका छन्, राज्य पनि जीवनधारीको रूपमा उनले प्रस्तुत गरेका छन्। राज्यको पनि व्यक्तिको जस्तै जीवन हुन्छ। तर म केवल आध्यात्मिक विचारको तलमा एक स्वच्छन्द धरतीको बासिन्दाको रूपमा यी संवादहरू प्रकट गरिरहेको छु। राज्य केवल संकीर्णता हो, राज्य केवल अपराध हिंसाबाट निर्मित भएको एउटा अस्तित्व हो र यो सधैँ रक्त पिपासु रहेको हुन्छ। अर्को अर्थमा राज्य केवल राजनीतिक इकाइ हो र राजनीति छल कपटको धन्दा हो। कपटीहरू, अमानवीय मानवहरू यसमा बहुत रस लिन्छन्। रस लिनुको मतलब कोही व्यक्ति राजनीतिज्ञको समर्थन गर्छ र रस लिन्छ, कोही व्यक्ति राजनीतिज्ञको विरोध गर्छ र रस लिन्छ, कोही व्यक्ति राजनीतिज्ञलाई माला लगाउँछ र रस लिन्छ, कोही व्यक्ति राजनीतिज्ञको उप जुत्ता फ्याँक्छ र रस लिन्छ। यी दुवै राजनीतिक प्राणी हुन्, केवल भिन्नता छ यिनीहरूमा, सकारात्मकता र नकारात्मकता। एउटा नकारात्मक रूपमा राजनीतिप्रति प्रभावित छ भने एउटा सकारात्मक रूपमा राजनीतिप्रति प्रभावित छ। तथापि दुवै वृत्ति राजनीतिप्रति प्रभावित छ। हो, यस्ता तत्त्वहरू, यस्ता विचारहरू, यस्ता अमानवीय नृशंस शब्दहरू मानवीय मान्छेले प्रकट गर्न सक्दैन, चाहे व्यक्ति जति नै खराब किन नहोस्। हो, जबसम्म म पनि राज्यलाई साध्य सम्झन्थे तबसम्म म पनि यस्ता विचारहरू राजनीतिज्ञहरू पर प्रस्तुत गर्दथेँ। तर आज म रूपान्तरित भएको छु, म बदलिएको छु, म आफूलाई यो धरतीको बासिन्दाको रूपमा अपनत्व गरिरहेको छु। मेरो कुनै देश छैन, मेरो कुनै भेष छैन। छ भनेर मानौ पनि त आखिरी मलाई व्यर्थ लाग्छ नि। न यहाँ मेरो कोही आफन्त छ, न यहाँ कोही मेरो पराया छ। किनभने कहिल्यै परिचय नभएको एउटा व्यक्तिसँग परिचय हुन्छ, प्रेम हुन्छ, विवाह हुन्छ, परिवार निर्मित हुन्छ। यस आधारमा हेर्ने हो भने पनि यहाँ को पराया छ, यहाँ को आफन्त छ? सब आफन्त, सब पराया। तिम्रो वास्तविक अस्तित्वलाई, तिम्रो स्वच्छन्द जीवनलाई न तिम्रा आफन्तहरू स्वीकार गर्छन्, न परायाहरू स्वीकार गर्छन्। तिमी जुन कुराबाट आनन्दित हुन्छौ नि, त्यो कुरा गर्न तिम्रो आफन्त पनि तिमीलाई दिँदैन। थाहा पायो भने परायाले पनि दिँदैन, तर उसलाई सरोकार हुँदैन, ऊ उपेक्षा गरिरहेको हुन्छ कि तिमी जेसुकै गर। यस आधारमा उसले तिमीलाई रोकावट गरिरहेको हुँदैन। ऊ कुनै समझदार भएर तिमीलाई रोकावट गरिरहेको हुँदैन, यो होइन नि। हो, यहाँ तिमी मार्फत आफ्ना अधुरा कामनाहरू पुरा गर्नको निमित्त जो व्यक्ति लागि पर्छ नि, उसैलाई तिमी भगवान भन्छौ भने यो तिम्रो मूर्खता हो। र म यसबीच के पनि भन्न चाहन्छु भने, यदि कोही व्यक्ति दुई चारवटा बच्चा पैदा गर्दैमा भगवान हुन्छ र? मलाई त यस्तो लाग्दैन। भगवान भनिसकेपछि त्यो भगवानप्रति यदि म मेरा माता पितालाई भगवान मान्छु, केवल सम्मान गर्छु भने तिनीहरूप्रति मेरो उत्तरदायित्व पनि हुँदैन, किनकि म त एक सामान्य मानिस हुँ। तब एउटा सामान्य मानिसले भगवानको उत्तरदायित्व लिन सक्छ? समाजको मान्यता पनि त यही हो नि। जो व्यक्तिलाई भगवान भन्न समाज सिकाउँछ उसको उत्तरदायित्व लिन समाजले सिकाउनु हुँदैन, किनकि तिम्रो समाजमा प्रचलित धर्ममा पनि त तिमीले कहिले भगवानको उत्तरदायित्व लिएका छौ? केवल तिमीले भगवानको मन्दिरमा गएर आफ्ना मागहरू नराखेका छौ। के यो धर्म हो? यो धर्म होइन, यो त धर्ना हो। तिमी जुन दलदलमा जकडिएका छौ नि, यदि मेरा विचारहरूलाई गलत सिद्ध गर्छौ भने तिमी त्यो दलदलको भवसागरबाट तिमी स्वयं मुक्त हुँदैनौ। म त मुक्त छु नि त बाबा। यो मेरो दाबी होइन, यो मेरो अनुभव हो। मैले देखेको समाजको म सचित्र वर्णन गर्छु भने त्यसमा तिमीले गाली गर, त्यसमा तिमीले प्रशंसा गर, त्यसमा तिमीले मेरो बदनाम गर, त्यसमा तिमी मलाई नाम देऊ, के फरक पर्छ? हो, मेरो जीवनमा कोही हुँदा कोही नहुँदा केही फरक पर्दैन, किनकि मलाई जो साथ दिनुपर्ने अस्तित्व, मलाई यस दुनियाँमा प्रकट गराउने अस्तित्व आज पनि मेरो साथमा छ। म के हुँ? जबसम्म यो शरीरमा मेरो चैतन्य रहन्छ नि तबसम्म यो शरीर जीवित रहन्छ। जुन दिन मेरो चैतन्य शरीरबाट निस्केर जान्छ तब यो शरीर लाश लाश मुर्दा मुर्दा मुर्दा। यसर्थ जसले मलाई शरीर मानिरहेका छन् तिनीहरू मेरो चेतनासँग सम्मिलन गर्न सायद असमर्थ। म यो कुनै महानता र हीनताको कुरा गरिरहेको छैन। यहाँको मनोविज्ञानको म सूक्ष्म विश्लेषण गरिरहेको हो। यदि कसैलाई मुक्तिको कामना छ भने स्वयंतिर फर्क, भिडलाई लात मारिदेऊ। मेरो निष्कर्ष यही हो, मेरो जीवनको सन्देश यही हो, मेरो जीवनको सत्य यही हो। प्रेम नमन।